བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་བསྟན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་རྒྱལ་གཟུགས་ཅན་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་ཚུལ་སྟོན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་བྲལ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་དག་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བ། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ།
Okay.
हो ल सोटा सिन्धुली सबैजनालाई तपाईँहरूलाई फेरि पनि हाम्रो क्लासमा स्वागत छ।
सिधै।
र आज चाहिँ हाम्रो कहाँ पुगिरहेका छौँ भन्दाखेरि म तपाईँहरूलाई पहिला स्क्रिन सेयर गर्छु है त। अब हाम्रो क्लास चाहिँ कहाँ पुगिरहेको छ त भन्दाखेरि
मार्मेमा।
मार्मेमा पुगेको छ है। मार्मे हो, मार्मेमा पुगेको छ।
ल सर, मार्मेमा।
मार्मे अब एकदम महत्त्वपूर्ण हो, तपाईँ हामी सबैको लागि साधना एकदम महत्त्वपूर्ण साधना हो है। पेज नम्बर 73 मा है, पेज नम्बर 73 मा पुगेका छौँ। अब मर्मे मतलब अब मर्मे बालेर मात्रै हुँदैन, मर्मे भनेको एउटा छोपा हो है, छोपा पूजा अर्पण, पूजा अर्पण हो नि त। अब मर्मे चढाएर चाहिँ अनि मलमहरू गर्नुपर्छ। मलम गर्नेहरूमध्ये अब धेरै गुरुहरूको आफ्नो आफ्नो मलमहरू छ। त्यो मध्ये अब अहिलेको एकदम प्रख्यात एकदमै चलेको चाहिँ यो अनि झोजे है, झोजेले गर्नुभएको अनि मर्मे मलम। दीप प्रज्वलन प्राणिदान भन्ने हुन्छ। दीप प्रज्वलन प्राणिदान चाहिँ सबैभन्दा व्याप्त छ, सबैले चाहिँ यो अब त्यो गर्छ है। अब सर्वप्रथम तपाईँहरूले चाहिँ अब यो मर्मेको पाठको बारेमा बुझ्नुभन्दा नि महत्त्वपूर्ण चाहिँ अब मर्मे भनेको के हो है, मर्मे भनेको के हो, किन आवश्यक छ, मर्मे चढाएको फल के छ भन्ने विषयमा चाहिँ तपाईँ हामीले बुझ्नै पर्छ एकचोटि है। अब यसको फेन भन्छ नि, यसको महत्त्व, यसको अनुशंसा, यसको फलको बारेमा चाहिँ हामी बुझ्नै पर्छ है। हो, यसको फेन भन्छ हामीले छे भाषाबाट फेम्बे योन्देन भन्छ है। फेम्बे योन्देन भनेको अब फेम्बे योन्देनलाई चाहिँ छोटोमा फेन भनिदिएको है। फेम्बे योन्देन भन्छ, त्यसलाई चाहिँ छोटोमा हामीले फेन भन्छ। फेन भनेको फल, अनुशंसा। अब मूल गरेर चाहिँ अब तपाईँ हामी सबैले मर्मे भनेको अब प्राय छेमे चढाउने भनेको त प्रायःले अब नजानेको पनि नहोला है। अब घरमा पनि अब आफ्नो देवता थान हुन्छ नि, बुद्धको मूर्ति थाङ्का अगाडि अब हामी पनि छेमे बाल्छ। अब सक्नेहरूले चाहिँ दिनदिनै मर्मेको छोपा चलाउँछ, नसक्नेहरूले पनि अब औँसी पूर्णिमा यसरी छेमेहरू चढाइरहेको हुन्छ नि त। अनि त्यसै गरेर हामी अब स्वयम्भू, बौद्ध, नमोबुद्ध अनि फर्पिङ अब तीर्थ अन्य तीर्थहरूमा जाने बेलामा पनि हामीले के गर्छ, छेमेहरू बाल्ने एकदम महत्त्वपूर्ण मान्छ, हामी सबैले बाल्छ है। मृतकको नाममा, आफ्नो पितृको नाममा होइन, आफ्नो बालबच्चाको नाममा, विश्व शान्तिको लागि कसैले चाहिँ अब जान्ने बुझ्नेहरूले चाहिँ संसारको सम्पूर्ण प्राणीहरूको अज्ञानता हटेर चाहिँ अनि सम्यक सम्बोधिको ज्ञान प्राप्त गरोस् भनेर चाहिँ विभिन्न आशयहरूले, विभिन्न सोच विचारले चाहिँ, विभिन्न उद्देश्यले चाहिँ छेमेहरू हामी बालिरहेका हुन्छ है। अनि त्यसै गरेर अब ठुल्ठुलो पूजातिर 108वटा छेमेहरू बाल्ने, अब घ्याप्सी पूजातिर पनि 108वटा छेमे बाल्ने, यस्तो अब प्रथा हामी सबैले थाहा छ त्यो। अब मेन कुरा चाहिँ अब हामीले छेमे कसलाई चढाउँछ त भन्दाखेरि अनि कुसुङ थुक्तेन, अब बुद्धको काया वाका चित्तको चाहिँ आश्रयहरूमा हामीले छेमे चढाउँछ है। अब बुद्धको मूर्तिहरू कायाको आश्रय भयो होइन। अब साङ्गीको छेहरू काङ्ग्युर तेङ्ग्युर धमाङ घेतोङहरू बुद्धको वचनहरू के हो, त्यो बुद्धको वचनको काया वाका है वचनको आश्रय भयो। त्यसै गरेर अब छोड्दैनहरू बुद्धको चित्तको आश्रय हो। यो तिनवटा आश्रयमा चाहिँ हामीले चाहिँ छेमे चढाउँछ है। अब छेमे चढाएको फल चाहिँ के छ त भन्दाखेरि अब पहिला बुद्ध विद्यमान हुनुभएको समयमा चाहिँ एउटा सत्य घटना घटेको रहेछ। सायद त्यो तपाईँहरूले धेरै पटक सुनिसक्नु पनि भयो होला। मैले धेरै पटक युट्युबतिर पनि हालिसकेको छु है यो छोमेको बारेमा चाहिँ। अब यहाँ लेखिएको छ, ङन न्यायो न्यागामो से युल्देर न्युग्ने टाङसे चामकी छोवे उल्मो सिक योबादी ग्याल्बो दाङ खिम्दा चुकबो नामकी साङ्गी खोर्जेला छेदेन दाङ मार्मे माङबो फुलबा थोङने साम्बा दागी ङन्छे लेङेन चिसिक जेने रिङेन्दु के दा सोनाम की सिङ कोन्चोक सुमदाङ ठेग्याङ सोनाम सोबे ग्यु से मेन्दो न्याम्ने इच्छे छेस। श्रावस्तीमा बुद्ध विद्यमान हुनुभएको समयमा चाहिँ ज्ञान गामो नाम गरेको एउटा चाहिँ मागेर खाने एउटा स्त्री रहेछ है, एउटा स्त्री रहेछ, एउटा आमा भनौँ एउटा स्त्री भनौँ, एकदम गरिब। उसले चाहिँ अरूले फालेको खानाहरू टिपेर खाएर चाहिँ आफ्नो जीविकोपार्जन गर्ने एकजना चाहिँ स्त्री थियो अरे, ज्ञान गामो नाम गरेको। र उक्त समयमा चाहिँ अनि राजाहरू अब एकदमै धनी मान्छेहरू हुन्छ नि, अधिपतिहरू, अब धनी मान्छेहरू चाहिँ अनि बुद्धको है, बुद्ध र बुद्धको सङ्घहरूलाई चाहिँ अनि पूजाहरू चढाउने, छेपाहरू चढाउने होइन, त्यसै गरेर चाहिँ अब विभिन्न मर्मेहरू दीपहरू अर्पण गर्ने हो। त्यस्तो चाहिँ यो ज्ञान गामोले चाहिँ देख्नुभएछ है। माग्ने आइमाईले चाहिँ उहाँले देख्दाखेरि उहाँको मनमा के आयो भन्दाखेरि, मैले पहिला जुनीमा के खालको चाहिँ नराम्रो कुकर्म गरेको थियो भनेर, यस्तो नराम्रो, यस्तो तल्लो जात होइन, मागेर खाने, अर्काले फालेको खाना टिपेर खाने, यस्तो तल्लो खालको जातमा मेरो जन्म भयो है। अब अहिले पुण्यको क्षेत्र है, त्रिरत्न साक्षात् दर्शन पाए तापनि अनि पुण्य सञ्चय गर्नुको लागि मसँग धन छैन, केही पनि छैन, म किन यस्तो चाहिँ गरिब भएर जन्मियो, किन चाहिँ पहिला जुनीमा मैले चाहिँ के पाप चाहिँ गरेको थियो भन्ने खालको चाहिँ सोच विचार आइरहेको थियो उसको मनमा है। निमा चिकला लोङ लोङवाला थोङजे चिक खोना न्यादो। अब एक दिन दिनभरि मागेर हिँड्ने बेलामा चाहिँ अनि उसले चाहिँ के पायो भन्दाखेरि, थोङजे भनेको पहिला पहिलाको पैसा हो नि त, एउटा सिक्का जस्तो एउटा पैसा पाएर है। थोङजे दे मार न्युङसिक न्योग्यु मेबे गादे चुला खाङदो, न्युङसिक न्योग्यु न्येबे गादे चुला खाङदो सोने मार्मे कोङबु खाङ चेदे सान्जेकी चेङ्गर फुलस। अब उसले चाहिँ के सोच्यो, अब यो अब सानो एउटा पैसा पाए त, सिक्का जस्तो पायो भने त्यो पैसाले चाहिँ अब म घिउ अलिकति भए पनि किन्न पाउने भयो भने एकदमै खुसी भएर अनि छिटो छिटो घिउ किनेर ल्याएर चाहिँ अनि बुद्धको बिहार गुम्बाभित्र गएर चाहिँ अनि एउटा कोङ्बु भन्छ, छेमे बाल्ने एउटा सानो कोङ्बुमा चाहिँ अनि घिउ हालेर अनि त्यो छेमे बनाएर चाहिँ दीप बनाएर चाहिँ बुद्धको त्यहाँ बिहारमा चाहिँ बुद्धलाई सम्झेर चढाएछ त्यो आमाले है। दा ता टाङबोर गिर्बे मर्मे चुङ्गो दि साङ्गे छेबे सोनम दि माउँ बाना दा सेरब गि मर्मे दा देन्दे सेमजेन थामजे कि मम्बे डेमा सलबर शोक चे मनम तम्ने सङ्गोस्। अब उसले त मागेर एकदमै अब मागेर पाएको अब एक पैसा दुई पैसाले चाहिँ सानो एउटा छेमे चाहिँ बनाएर चढायो बुद्धको बिहारमा है। तर उसले चाहिँ प्रार्थना के गर्यो त भन्दाखेरि, यो आइमाईले चाहिँ प्रार्थना के गर्यो भन्दाखेरि, अहिले म गरिब भएर जन्मियो, भिखारी भएर जन्मियो है, तर मैले ठुलो छेमे चढाउन सकेन, एउटा सानो एउटा छेमे चढाएको छु। र यो छेमे चढाएको पुण्यले, यो छेमे चाहिँ यो दीप चाहिँ बुद्धलाई अर्पण गरेको पुण्यले चाहिँ अनि भविष्यमा म चाहिँ अनि प्रज्ञाको दीपको रूपमा सिद्ध भएर है, प्रज्ञाको दीप भएर चाहिँ अनि सम्पूर्ण प्राणीहरूको अन्धकार, सम्पूर्ण प्राणीहरूको चाहिँ अज्ञानतालाई चाहिँ हटाउन सकोस् भनेर चाहिँ यस्तो खालको मलम प्रार्थना गरेर चाहिँ कामना गरेर चाहिँ त्यहाँबाट जानुभएछ त्यो आमा चाहिँ। देई चाहिँ मङ्गल गिबु छेम्बो कोङ्बु नाम द्युदु सोवाना मर्मे छेम्बो सेन थाम्चे निसेला न्यान गामो मर्मे छु चिक बोने बर्मा थाकबा बर्सिन दुगोस्। त्यसपछि मङ्गलयाना भन्छ नि, मङ्गलयाना, मङ्गलकी बु, मङ्गलपुत्र चाहिँ अब बेलुका समयमा चाहिँ अब छेमेहरू सबै अब घिउहरू सकेर अब निप्छ नि त, अब दीप चढाएको सबै अब उठाउनको लागि पाल्नु हुने बेलामा चाहिँ अनि अरू ठुलो ठुलो अरूले धनी मान्छेले राजाहरूले चढाएको ठुलो ठुलो छेमेहरू सबै बलिसकेर घिउहरू सबै सकेर चाहिँ निभेछ अरे। तर त्यो आमाले, त्यो भिखारी माग्ने आमाले चढाएको चाहिँ न्याङगामो आमाको नाम चाहिँ न्याङगामोले चढाएको छेमे चाहिँ भर्खरै सानो छेमे हो नि त, भर्खरै बालेर राखेको जस्तो बलिरहेको थियो अरे कि। अनि उसको मनमा के आयो भन्दाखेरि, निम्बर मार्मे पर्व द्वेमे छेमो साङ्गे छेसुङक पर गयो सामने। अब उसले के सोच्यो भन्दाखेरि मङ्गलपुत्रले चाहिँ अब अहिले उज्यालै छ, अहिले छेमे बालेर काम छैन, बरु बेलुका बुद्धले चाहिँ धर्मदेशना दिनु हुँदाखेरि, पहिला पहिला त लाइटहरू थिएन नि त, अब बुद्धले बेलुका धर्मदेशना दिनु हुँदाखेरि चाहिँ बाल्न काम लाग्छ भनेर चाहिँ त्यो ज्ञान गामोले चढाएको छेमे चाहिँ निभाउने कोसिस गरेछ है मङ्गलपुत्रले चाहिँ।
के गर्यो भन्दाखेरि ཐབས སྣ ཚོགས ཀྱིས མར མེ གསོད པར བརྩམས ཀྱང མ གསོས། བཅོམ ལྡན འདས ཀྱིས གཟིགས ནས མོའུ འགལ བུ ཤོག ཅིག ཤོག ཅིག མར མེ འདི ཁྱེད ཉན ཐོས ཀྱིས གསོད མི ནུས ཏེ། त्यसपछि उसले अनेक उपाय लगायो, फुकेर पनि निभेन त्यो छेमे होइन, अब आफ्नो लुगाको यस्तो हावाले यस्तो यस्तो गर्दा पनि निभेन, पानी ल्याएर खाना आउँदाखेरि पनि निभेन, जे गर्दा पनि त्यो न्याङ्गामोले चलाएको दीप चाहिँ निभ्दै निभेन। ननिभेपछि बुद्धले यो तथ्य चाहिँ अवलोकन गर्नुभएको रहेछ। त्यसपछि बुद्धले चाहिँ बोलाएछ है मङ्गलपुत्रलाई। अनि बुद्धले के भन्नुभयो भन्दाखेरि एकदम ठुलो मन भएको व्यक्तिले चढाएको छेमे हो यो, एकदम ठुलो मन भएको व्यक्तिले चढाएको छेमे हो, तिमी जस्तो श्रावक यानले चाहिँ यो निभाउन सक्दैन भनेर भन्नुभयो अरे बुद्धले। र बुद्धले अरू पनि के भन्नुभयो भन्दाखेरि अनि यो छेमे चढाउने स्त्री चाहिँ मन ठुलो बोधिचित्तको सङ्कल्पले चढाएको हो है। र त्यो अब न्याङ्गामो भन्छ, न्याङ्गामो चाहिँ अनि भविष्यमा साङ्गे मर्मे वे भनेपछि बुद्ध के हो, दीप प्रकाशको रूपमा चाहिँ बुद्धत्व प्राप्ति गर्नेछ भनेर चाहिँ भविष्यवाणी पनि गर्नुभयो अरे। हो, त्यस्तो फल हुन्छ है। तर हामीले के भन्छ, साम्बा गेदाम गे झेटाले गेदिक सुन्यन छेचुङ छे मिन्टु हो भन्नुभएको छ हाम्रो शास्त्रमा है। अब तपाईँले भौतिक कुरा जति ठुलो चढाए पनि तपाईँको मन बोधिचित्तको सङ्कल्प छैन भने तपाईँले जति ठुलै अब पैसा भयो चाहे भौतिक कुराहरू चढाए पनि त्यो सानै चढाएको जस्तो हो अरे कि। तर सानै कुरा चढाए पनि तपाईँको मनमा चाहिँ एकदम ठुलो मन ठुलो भएर बोधिचित्तको सङ्कल्पले आकाश व्याप्त सम्पूर्ण प्राणीहरूको लागि सोचेर चढायो भने चाहिँ त्यो पुण्य एउटा सानै चढाए पनि त्यो चाहिँ त्यसको पुण्य चाहिँ एकदम व्याप्त हुन्छ अरे। त्यही कारण पुण्य ठुलो र सानो भनेको चाहिँ भौतिक कुरामा जाने हो अरे कि। पुण्य सानो र ठुलो भन्ने कुरा चाहिँ मनमा निर्भर हुने कुरा हो, तपाईँको आशयमा निर्भर हुने कुरा हो है। त्यो चाहिँ एकदम महत्त्वपूर्ण हो। अब कोही कोहीले देखासेखीको लागि नामको लागि अब एकदमै चढाइ पल्टिन्छ नि त, ए एकदम ठुल्ठुलो त्यो गरेको जस्तो, दान गरेको जस्तो, अब चढाएको जस्तो यस्तो पनि गर्छन् देखासेखीको लागि नामको लागि हो। त्यो भौतिक कुरा ठुलो धेरै चढाएर चाहिँ पुण्य धेरै हुने होइन है। मेन कुरो चाहिँ अनि आशय राम्रो हुनु पर्यो है, शुद्ध मनले चढाउनु पर्यो र मन चाहिँ बोधिचित्तको सङ्कल्पले चढायो भने चाहिँ त्यो जतिको ठुलो, त्यो जतिको महान, त्यो जतिको पुण्य चाहिँ कुनैबाट पनि प्राप्त गर्न सकिँदैन है। हो, यो कथाबाट पनि तपाईँहरूले थाहा पाउनुभयो नि, यो सत्य घटना हो नि त। र अर्को पनि ढाचोमा मागाक बा लाई मिक छोना देम्बासी यो बादे ङन छेलो सिठी दिसु साङ्गे खोरवाजेकी कुदुङला दुदिन जेबे छे कुमा माङबो सिक देर होवा दाङ कुमे पोम्बो दे लाम ढलवा दाङ छोतेङ्गी टिजाङ खाङदो मार्मे बरवा थोङदे देर सोङ लाम ठुबा दाङ मार्मे मिसलबे थोङबु कुलने मर्मे सरपर पर्बे कुसुक थोङवा दाङ मिदे देबा केने मर्मे छेदे दा गेवा दे लाई मिक दाङ देम्बर ग्युचिक चे मोलम ताबे सेरब माङबर लाई मिक थोबा हिनोस्। र आरहत, एउटा आरहत त्यो मागाकबा नाम गरेको आरहत, त्यो आरहतसँग चाहिँ देवचाक्षु भन्छ नि हामीले लाई मिक, उहाँले चाहिँ देवताको आँखा प्राप्त गरेको थियो अरे कि। अब देवताको आँखा भनेको के हो भन्दाखेरि अब कैयौँ दूरी, कैयौँसम्म, एकदमै कैयौँ दूरीसम्म पनि देख्न सक्ने हो, त्यस्तो खालको चाहिँ देवचक्षु चाहिँ प्राप्त भएको थियो है। हामीले अब लाई मिकी ngोसे भन्छ त्यसलाई। अब देवचक्षु भनेको चाहिँ कैयौँ दूरीसम्म पनि अब देख्न सक्ने त्यस्तो खालको चाहिँ हो आँखाको शक्ति भनौँ न, त्यस्तो प्राप्त गरेको थियो। त्यो चाहिँ के को फल रहेछ त भन्दाखेरि उहिले उहिले क्रकुचन्द बुद्ध चाहिँ विद्यमान हुनुभएको समयमा है, क्रकुचन्द बुद्ध विद्यमान हुनुभएको समयमा चाहिँ त्यो व्यक्तिले के गरेको थियो त भन्दाखेरि त्यो बेलामा मानिसहरूको आयुमान चाहिँ 40,000 वर्ष बाँच्थ्यो अरे। अब हुनु त हो नि त, सत्ययुगमा मान्छेहरू 80,000 वर्ष बाँच्थ्यो नि त। तर अहिले त हामी 100 वर्ष पनि बाँच्दैन, किन भन्दा कलियुग हो। कलियुगमा चाहिँ मान्छेहरूको पाप होइन, मनको सोच विचारहरू नकारात्मक बढी हुँदै जान्छ, त्यो अनुसारको हाम्रो आयुहरू सबै घट्दै जाने हो तल तल है। त्यो समयमा चाहिँ मानिसहरू चाहिँ 40,000 वर्ष बाँच्थ्यो हो। त्यो समयमा चाहिँ क्रकुचन्द बुद्धको चाहिँ कार्यक्रम रहेछ त्यो बेलामा। एउटा कार्यक्रमको बेलामा चाहिँ अनि चोरहरू आएको रहेछ त्यहाँ, धेरै चोरहरू चाहिँ अब कार्यक्रममा चोर्न आए क्या रातिको समयमा है। त्यो बेलामा चाहिँ अब बुद्धको अब केही कार्यक्रमहरू थियो अरे त्यो क्रकुचन्द बुद्धको बेलामा। अनि धेरै चोरहरू त्यहाँ आएको बेलामा अनि चोरहरूको मूल नाइके भन्छ नि, चोरहरूको मूल नाइकेको चाहिँ जुत्ता फाटेको रहेछ राति। अनि जुत्ता फाटेपछि उनीहरू फेरि सियो धागोसँगै लिएर हिँड्दैछ नि पहिला भन्दा, अब फाटे पनि सिलाउने हो। अनि जुत्ता फाटेपछि त्यहाँबाट गुम्बाभित्र चाहिँ अब चोरहरू अब आएको आउँदाखेरि चाहिँ त्यो चोरको नाइकेको चाहिँ जुत्ता फाट्यो। जुत्ता फाटेपछि होइन गुम्बाभित्र चाहिँ एउटा छेमे बालेको, अब त्यतिखेर त अहिलेको जस्तो लाइट सिस्टम थिएन होइन, हो त्यो छेमे बालेको ठाउँमा उज्यालोको ठाउँमा गएर चाहिँ सिलाउने हो नि त। अनि त्यहाँ गएर जुत्ता सिलाउने भन्दाखेरि अब कहिले कहिले हामी छेमेहरू बाल्दाखेरि त्यो दुङ्ग्री चाहिँ कालो कालो भएर त्यो के पुतली जस्तो भएपछि त्यो छेमे प्रष्ट हुँदैन नि त, त्यो दुङ्ग्री फेरि सफा गर्नुपर्छ नि त। त्यो कालो डढेको बाघहरू हटाएपछि फेरि प्रष्ट भएर आउँछ, उज्यालो भएर आउँछ नि त। हो त्यो भएको उसले चाहिँ अनि त्यो कालोहरू हटाउने क्रममा चाहिँ त्यो छेमे चाहिँ उज्यालो भयो, पहिलाको भन्दा प्रष्ट भयो। प्रष्ट हुँदाखेरि उसले अगाडि चाहिँ के दर्शन पायो भने बुद्धको चाहिँ काया, बुद्धको मूर्ति दर्शन पाएछ। अनि बुद्धको मूर्ति दर्शन पाउने बित्तिकै पहिला त अब मधुरो थियो छेमे त, उसले चलाउने बित्तिकै त्यो उज्यालो भयो। उज्यालो हुने बित्तिकै त्यसको अगाडि चाहिँ उहाँले बुद्धको प्रतिबिम्ब, बुद्धको मूर्ति दर्शन पाएछ। अनि बुद्धको मूर्ति दर्शन पाउने बित्तिकै उसको मनमा चाहिँ श्रद्धा जाग्यो अरे कि, श्रद्धा जागेर अनि त्यही नयाँ चढाएको पनि केही पनि होइन, त्यही अरूले चढाइराखेको छेमे चाहिँ उठाएर चाहिँ अनि प्रार्थना गरेर हो यो पुण्यले चाहिँ म जन्मौँ जन्मसम्म चाहिँ अनि देवको आँखा, देवचक्षु चाहिँ प्राप्त गर्न सकोस् भनेर चाहिँ अनि त्यसरी प्रार्थना गरेर चाहिँ त्यसरी फेरि त्यही छेमेलाई त्यहीँ राखिदिएको रहेछ नि त्यो दीपलाई। हो त्यसको फलले चाहिँ अहिलेसम्म पनि धेरै जुनीसम्म पनि त्यो व्यक्तिले चाहिँ अनि देवचक्षु प्राप्त गरेको है। त्यही कारण यो छेमे चढाउने चाहिँ धेरै पुण्य छ भन्ने कारण त्यो हो नि त, धेरै ठुलो पुण्य छ है। हाम्रो घरतिर एकदम सफा शुद्धसँग अब सक्यो भने सुनको कङ्बु अब सबभन्दा धेरै पुण्य, त्यो सकेन भने चाँदीको, त्यो सकेन भने तामा पित्तल होइन, अन्तिममा पनि त्यो पनि सकेन भने माटोको पनि चढाउनु मिल्यो है। अनि विशेष गरेर यो मर्मे छोपा भन्छ नि, यो मर्मेको पूजा, यो दीपको पूजा चाहिँ अनि एकदमै धेरै पुण्य सञ्चय गर्ने माध्यम हो एउटा। अर्को चाहिँ हाम्रो सहहरू बस्ने, घरको सह बस्ने, जिन छाक्पा भन्छ, याङ छाक्पा भन्छ। सधैँ तपाईँको घरमा चाहिँ दीप चढाइराख्यो भने बुद्धको प्रतिबिम्बले तपाईँको घरमा सह कहिले जाँदैन अरे, सह बसिरहेको छ है। र हामी यो लोक, यो जुनी त्यागेर गए पनि अनि हामी चाहिँ के हो, देवलोक, मनुष्यलोक, राम्रो लोकमा जन्म हुने हो त्यस्तो, र बुद्धको क्षेत्रमा पुग्न सक्ने हो, त्यस्तो प्रत्यय भन्छ है। अब स्याबगर छोक्रो राङडोल गुरुले के भन्नुभएको छ? साङ्गे मर्मे जला त्यो मर्मे फेन चुङजसी सम्पा नाम्बर दाबेको मर्मे सल्पो पर्खेने दिगडिप न्यादोङ मुङखोङदु नेसर सुजन दाबर गियोस्। शुद्ध मनले बोधिचित्तको सङ्कल्पले जसले एउटा छेमे चढाउँछ, एउटा दीप चढाउँछ, हो त्यो व्यक्तिको चाहिँ पापहरू क्लेशहरू सबै के हो, अन्धकार कोठामा चाहिँ घामको किरण पसेको जस्तै अनि पाप र क्लेशहरू सबै शुद्ध हुन्छ अरे, सबै शुद्ध हुन्छ भन्नुभएको छ है। लुदे लुला सिजी शरीर पनि एकदम आनन्द हुन्छ अरे, शरीर पनि स्वस्थ हुन्छ अरे, शरीरमा पनि उज्यालो आउँछ अरे, हाम्रो चमक आउँछ नि त। सधैँ छेमे अर्पण गर्ने, सधैँ छेमे चढाउने मान्छेको अनुहार पनि चमक आउँछ अरे, उज्यालो हुन्छ अरे। कहिले दीप नचढाउने लोभ गर्ने मान्छेको चाहिँ अनुहार पनि अँध्यारो हुन्छ अरे सधैँ हो। अनि मूल कुरो चाहिँ अनि रिक्बा जेसल जेसल र हाम्रो ज्ञान पनि, प्रज्ञा पनि, दिमाग पनि सफा सफा एकदम सफा चलाक हुँदै जान्छ अरे। घरमा सेबे छेदनको र पहिला नजानेको कुराहरू पनि, तथ्यहरू पनि हामी जानिन्छ अरे पढ्दाखेरि पनि होइन। ओ मिलामदु चेने सिक्सो लासेल थोङ। यसरी सधैँ छेमे चढाइरहने व्यक्तिको चाहिँ अनि के हो, अब सम्भव भएसम्म साक्षात् आर्य अवलोकितेश्वर गुरु रिम्पोछे ढोलमा हो भगवानहरू दर्शन पाउने हो, त्यो नभएको खण्डमा पनि सपनामा पनि देवगणहरूको दर्शन पाउने हो, त्यस्तो हुन्छ अरे। शिखर सेवा सिन्धु सल र हामी मरणको अन्तिम क्षणमा पनि हाम्रो यो दिमाग चाहिँ एकदम प्रष्ट हुने, सबै कुरा सम्झिन सक्ने हो, त्यस्तो हुन्छ अरे। भर्दो मुम्बा थिमिन्जुर र हामी मरेर गए पनि भर्दोमा अन्तर्भावमा चाहिँ अन्धकारले हामीलाई पछ्याउने त्यस्तो खालको दुःख चाहिँ पाउँदैन अरे। छिमर न्यासोङ नै मेदुङ र अर्को जुनीमा चाहिँ कहिले पनि हामी के हो दुर्गतिमा पतन हुँदैन। देवा चेन युल के सुखावती भुवन अर्थात् मनुष्य लोकमा चाहिँ जन्म हुन्छ अरे। काङ्दु के ज्ञान सुख जे अब जहाँ जन्म शरीर राम्रो, रूप राम्रो हो, त्यस्तोमा जन्म हुन्छ राम्रो है। मिग्नो रिग्बा सिन्धु आँखा एकदम तेजिलो हुन्छ अरे। एउटा त्यसको कर्मको फल भन्छ नि, जे रोप्यो त्यही फल्छ भन्छ नि। उज्यालो किरण चढाएपछि हामी पनि उज्यालो हुने होइन, प्रष्ट हुने, हाम्रो पापहरू शुद्ध हुने, हाम्रो आँखा प्रष्ट हुने, अब हाम्रो इन्द्रियहरू प्रष्ट हुने, त्यस्तो हुँदो रहेछ नि है। मिग्नो रिग्बा सिन्धु गेदिक लेङ्गे लाङ्दो रहेछ। अब त्यो मात्रै नभइकन अब हाम्रो दिमाग चाहिँ प्रष्ट भएपछि अर्को जुनीमा पनि के हो, पाप के हो, धर्म के हो, के कुरा गर्नु हुने हो, के कुरा गर्नु नहुने, सबै हामीले चाहिँ छुट्याउन सक्ने हो, त्यस्तो हुन्छ अरे।
नाकपो मिगे डेमिगे र कालो पक्ष पाप कर्महरू सोचमा पनि आउँदैन अरे गर्नको लागि। त्यस्तो खालको कर्बो गेबे छोलाका सधैँ पुण्यको काम गर्न रुचाउने, पुण्यको काम गर्न मनपर्ने हो, त्यस्तो जुन लिन्छ अरे हामी। ताक्दो छोन्य सोक्ला र सधैँ दुई प्रकारको पुण्यहरू होइन, के भन्छ पुण्य सम्भार र ज्ञान सम्भार हो, दुई प्रकारको पुण्यहरू सञ्चय गर्नको लागि चाहिँ अनि लगन लागि पर्ने, मेहनत गर्ने हो, त्यस्तो जन्म लिन्छ। नेकपदेखि निमाचल र तत्कालीन पनि के हो, जीवनमा सुख शान्ति निरोगी दीर्घायु हुने होइन। थर्तुक राख्दैन चुकुन र अन्तमा गएर आफ्नो लागि धर्मकाया र अरू प्राणी हित कल्याणको लागि चाहिँ अनि के हो छेन्दाङ पेजे कि गेम्बे सुकु थोपट ग्युस है, लक्षण र व्यञ्जनले सुवासित के हो अनि सम्भोकाया निर्माणकाया है, त्यस्तो जन्म पाउँछ हामीले। चिन्ने छेकुन लोयागी नेमा टावे मिसाङ मे खेबर छेनम थम्चिकी निङबो युके टोमा छेखोर जो मर्मे दाङ छेतर ताङ फेन चे सुङबा कुन्जी हिला सुङ लुदी थोजे थम्चिकी मर्मे सर्व पर्वशोक जे सुङसु लाई दाम्बे के गुण नमजे शलदम डिमा मे हिला जे छेति दा छिमे मारिबा मुम्बा तमजे सेवे छु नाङसल ठोमे छेबम बुलवाला दुई तातु चम्बर दुसलोस। अब सामान्यतया हामीले धर्म साधना गर्नेहरूमा सबै राम्रो हो, धर्महरू जुन धर्म गर्ने राम्रो हो, गरे पनि राम्रो हो, तर सबैभन्दा उत्तम धर्म साधना चाहिँ केमा छ त भन्दाखेरि सराक्षर भन्ने मन्त्र ओम माने पेमे हो, यो बुद्ध चेनेसीको सराक्षर भन्ने मन्त्र जप्नु। त्यसै गरेर चाहिँ मर्मे हामीले छेमे चढाउनु र त्यसै गरेर प्राणीदान भन्छ छेतर हो, यसमा चाहिँ धेरै पुण्य छ अरे हो। त्यो यो कुरा चाहिँ तपाईँहरू सबैको मनमा राख्नु भन्नुभएको छ है। हो, त्यसकारण अनि हामी सबैले यो अब अहिले यो सपोर्ट छोटो राङ्डोल गुरु अब मर्मेको बारेमा धेरै व्याख्याहरू छ, हामीसँग समय छैन, त्यही कारण मैले छोटकरीमा चाहिँ तपाईँहरूलाई बुझाएको हो। जे होस् गुरुहरूको आशीर्वचनलाई चाहिँ तपाईँहरूको मनमा राखेर अनि सधैँ आफूले लोभ नगरिकन है अलिकति क्षमेहरू अब आफ्नो आर्थिक छ भने, अब छैन भने कहिलेकाहीँ भएको खण्डमा चाहिँ अब छ भने त धिनकै नटुटाइकन अब घरमा क्षमे चढाउन 24 घन्टा चढाउन सकियो भने त सबैभन्दा धेरै पुण्य त्यो। त्यो नसकेको खण्डमा पनि अब हुन्छ नि आफ्नो गच्छा अनुसार। अब हामीसँग सधैँ आर्थिकले भ्याउँछ भन्ने पनि हुँदैन, अब भ्याउनेहरूले गरेको राम्रो, नभ्याउनेहरूले चाहिँ अब औँसी पूर्णिमा त्यस्तोमा बाल्ने होइन। अरू बेला चाहिँ एउटा इलेक्ट्रिक जे होस् अब हाम्रो घरमा बुद्धको फोटोहरू थाङ्गा मूर्तिहरू छ भने अन्धकारमा राख्नु हुँदैन, एउटा हुन्छ नि इलेक्ट्रिक चार्जवाला छमेहरू ल्याएर पनि तपाईँहरूले चढाउन सकिन्छ है। हो, त्यसरी चाहिँ अनि पुण्य सञ्चय गर्नु पर्यो। र अहिलेको समयमा चाहिँ अलिकति होसियार हुनुपर्ने चाहिँ अब फेरि छमेहरू बाल्दाखेरि पनि जथाभावी त्यो हावा आउने ठाउँमा राख्नु भएन, आगो लाग्यो भन्ने सम्भावनाहरू हुन्छ, त्यो पनि सचेत हुनुपर्छ। फेरि पुण्य पाउँछ भन्दैमा वास्ता नगरेर जाल साल खोलेर चाहिँ हावा आउने ठाउँमा चाहिँ छेमे राख्यो भने त्यो आगो तल माथि भयो भने अलिक डर हुन्छ, रिस्की हुन्छ है। अलिकति सचेत भएर चाहिँ अनि छेमे चलाउनु पर्यो। र तीर्थहरूमा जाँदाखेरि पनि त्यसरी अर्पण गर्न सकियो भने धेरै राम्रो। र मेन कुरो चाहिँ अघि नै भनेको जस्तो आशय, हाम्रो आशय मेरो लागि मेरो परिवारको लागि भनेर सानो सोचले एउटा छेमे चलायो भने चाहिँ के हो, त्यसको पुण्य पनि सानै पाउँछ है। तर यो आकाश व्याप्त सम्पूर्ण प्राणीहरूको लागि, यो आकाश व्याप्त सम्पूर्ण प्राणीहरू चाहिँ अनि अब मूल क्षमे भनेको के हो, अन्धकारलाई हटाउने हो नि त। हो, अन्धकारलाई हटाउने हो, उज्यालो हो नि त, उज्यालो अर्पण हो नि, उज्यालोको अर्पण, उज्यालो किरणको अर्पण हो नि त। त्यसकारण होइन हामीले चढाउँदाखेरि पनि संसारको अब यो क्षमे चढाएको पुण्यले म चाहिँ छिट्टै बुद्ध हुन सकौँ र अनि मैले चाहिँ यो संसारको सम्पूर्ण प्राणीहरूको चित्तको अज्ञानतालाई हटाएर चाहिँ उहाँहरू सबैलाई बुद्धको स्थानमा स्थापित गर्न सकौँ, उहाँहरू सबैलाई यो छलोको दुःखबाट उद्धार गर्न सकौँ भन्ने खालको ठुलो सोच विचारले चढायो भने चाहिँ त्यो अनुसारको पुण्य हुन्छ है। र एउटा हाम्रो शास्त्रहरूमा अब धेरै व्याख्याहरू छ, तर अब कुनै ठाउँमा चाहिँ के व्याख्या पनि गरेको छ भन्दाखेरि बिरामीहरू हुन्छ नि जहिले अब वर्षौँ महिना दिन बिरामी भइरहेकोहरूलाई चाहिँ कहिले पनि अन्धकारमा राख्नु हुँदैन अरे कि। एउटा छेमे भयो भने त्यो बिरामीको सिरानीमा एउटा दीप एउटा छेमे बालेर राख्यो भने चाहिँ उसलाई चाहिँ रक्षा गर्छ अरे कि। हो, त्रिरत्न रक्षा गर्ने, नराम्रो कुराहरूले छोप्न नसक्ने, हो, नराम्रो कुराहरूले छोप्नुबाट बच्ने हो, त्यस्तो पुण्यहरू हुन्छ, त्यस्तो महत्त्व छ भनेर भन्नुभएको छ। अब हामी अब मर्मे मलमहरू त टन्नै छ होइन, मर्मे मलमहरू टन्नै छ, त्यो मध्ये अब सबैभन्दा उत्तम चाहिँ यो अब मैले चाहिँ यो राखिदिएको छु हाम्रो किताबमा है। तपाईँहरूलाई म पढ्छु र यसको अर्थ सुनाउँछु है। मर्मे न्योनी तोङसुमगी तोङ छेम्पो जिगतेन खामगी खोर्युदाङ न्याम्पर ग्युर्ची भन्नुभएको छ है। अब नि भनेको के हो? अब हामीले चढाउन त छेमे चढायो होइन, तर त्यो पात्र हामीले एउटा जति ठुलो चढायो भने सानो चढायो भने हुन्छ नि, त्यो पात्र छेमे चढाउने पात्र चाहिँ हामीले के भावना गर्नुपर्छ त भन्दाखेरि मार्मे नि भनेको अब छेमे चढाउने पात्र भनेको नि पात्र छ नि, जुन पात्र छेमे कोङ्बु छ नि, कोङ्बु हो भाँडा, छेमे चढाउने भाँडा चाहिँ तोङसुङ तोङ छेमो यो अब यो संसार जतिकै ठुलो है, छिक्दैन काम यो लोक धातु जतिकै ठुलो, लोक धातु जतिकै वातावरण अब कति योजन कति योजनसम्म फैलिएको छ यो लोक धातु हो, त्यति ठुलो चाहिँ होस् भनेको यो यहाँबाट यो बराबर होस्, यो लोक धातु जतिको चाहिँ ठुलो होस् भनेको छ यो मलममा है। त्यो अनुसारको तपाईँले चाहिँ त्यति ठुलो नै भएको चाहिँ सम्झिने हो। आफूले एउटा सानो छेमे चढाए पनि यो मलम गर्ने बेलामा यो शब्दले व्याख्या गरे जस्तै अनि यो छेमे चढाउने यो भाँडा चाहिँ अनि यो लोक धातु जत्तिकै ठुलो व्याप्त रूपमा चाहिँ आफूले भावना गर्ने। अनि धोङ्बु नि रि ग्याल्पो रिराप चाम्दो ग्युर चिक भन्नुभएको छ है। धोङ्बु भन्नुको अब त्यो भित्र छ नि हामीले अब के भन्छ सलेदो भन्छ नि नेपालीबाट, सलेदो भन्दा चाहिँ त्यो बिचमा गाडिएको एउटा हुन्छ नि धुङ्री भन्छ, अब छे भाषाबाट धुङ्री भन्छ हो, धुङ्री त्यो चाहिँ के सम्झिने भनेको त्यो सुमेरु पर्वत जति ठुलो त्यो जति होस् भनेर चाहिँ कामना गरेको हो। त्यो अनुसारको तपाईँले त्यति नै ठुलो भएको चाहिँ सम्झिनु पऱ्यो है। धोङ्बु नि सलेदो चाहिँ अनि रे ग्याल्पो रिराप चम्दो यो चाहिँ सुमेरु पर्वत जतिको ठुलो होस् भनेर चाहिँ कामना गरेको। मार्खु नि थाइ ग्याचो चम्दो ग्युर चाहिँ र त्यो भित्र हालेको घिउ, अब घिउ बाल्नुहुन्छ, तेल बाल्नुहुन्छ होइन, अब तेलमध्ये अब सनफ्लावर तेल सबभन्दा राम्रो हो, अब त्यति धुवा आउँदैन भन्छ। जे होस् अब त्यहाँ चढाएको त्यहाँ हालेको घिउ अथवा तेल चाहिँ अनि के हो थाइ ग्याचो भनेको चाहिँ अब अन्त नभएको समुद्र जस्तै, सागर महासागर जस्तै, महासागर जति चाहिँ सम्झिने रे, त्यति नै ठुलो होस् भनेर चाहिँ कामना गरेको छ यहाँ है। हो यो चाहिँ थाइ ग्याचो चम्दो यो ग्याचो भनेको समुद्र हो नि त, थाइ ग्याचो, थाइ भनेको चाहिँ अब अन्त नभएको समुद्र चाहिँ हामीले यस्तो हेर्दाखेरि त्यसको सीमा कहाँ छ हामीले आँखाले हेरेर पनि भ्याउँदैन नि, त्यस्तो ठुलो थाइ ग्याचो भन्छ है। मार्खु भनेको अब घिउहरू, चम्दु भनेको बराबर हो, ग्युर्जीको भनेको होस् भनेको है। टाङ्ने साङ्गे रे रे दिन्दु धुङछुर रे रे चुङबर ग्युर्जी। अब सङ्ख्याको हिसाबले, अब सङ्ख्याको हिसाबले चाहिँ ढाङ भनेको सङ्ख्या हो नि त, ढाङ्ने सङ्ख्या चाहिँ अनि साङ्गे रे रे दिन्दु एक एकजना बुद्धको अगाडि भनेको प्रत्येक बुद्धको अगाडि साङ्गे रे रे दिन्दु भनेको अगाडि प्रत्येक बुद्धको अगाडि चाहिँ धुङछुर रे रे करोड करोड एक एक करोडवटा चाहिँ चढाएको, त्यत्रो ठुलो पनि एक एकजना बुद्धको अगाडि चाहिँ एक एक करोड छेमे चढाएको हो। त्यसरी मनले भावना गर्ने हो अरे चम्दो गिरुची त्यस्तो होस् भनेको है। होएकी सिबे चेमो मेन्छे ने नर्मेबे न्यावा हेन्छे कि मारिकबे मुम्बा थम्जे साल्ने छोक्चु साङ्गे दाङ चाङचुप सेम्बे सिंघाम तम्जे ngosum थोङसिङ सालबर गिरुची भन्नुभएको छ है। होएकी भनेको अब त्यो छेमेको हामीले चढाएको त्यो छेमेको प्रकाशले, होए भनेको प्रकाश हो नि त, कि भनेको प्रकाशले चाहिँ यो प्रकाशले चाहिँ के काम गरोस् भन्दाखेरि सिबी चमने यो संसारको सबैभन्दा उच्च स्थान भावग्रह, भावग्रहको टुप्पोबाट मेन्छे भनेको त्यहाँबाट तल भन्ने कुरा है, मेन्छे नेस त्यहाँबाट तल नर्मेबे न्यावा हेन्छे कि भनेको अब अभिजी नरक, नर्कहरूमध्ये सबैभन्दा तलको निम्न नरक चाहिँ के हो? अभिजी नरक। अभिजी नरक नर्मेबा भनेको त्यो अन्त अभिजी अनि न्यावा भनेको नरकको हेन्छे भनेको माथि के हो? यो संसारको सबैभन्दा अग्लो स्थान भावग्रहबाट तल, अनि अब नर्कको सबैभन्दा तल्लो निम्न स्थान चाहिँ अभिजी नरकबाट चाहिँ माथि है, हेन्छे कि माथिको त्यो बिचको भन्ने कुरा हो। मारिक बे मुम्बा भनेको अज्ञानता अन्धकार है, अज्ञानताको अन्धकार चाहिँ थाम्चे भनेको सबै, अब अज्ञानताको अन्धकार कोसँग हुन्छ? प्राणीहरूसँग हुन्छ नि हो। त्यो बिचको प्राणीहरूको सबैको चित्तमा भएको अज्ञानता चाहिँ सल्ने भनेको मैले चलाएको यो दीपले चाहिँ प्रष्ट भएर त्यो शुद्ध भएर हटेर भनेको हटाएर अज्ञानता सबै हटाएर अनि त्यो प्राणीहरू सबैले के प्राप्त गरोस् भन्दाखेरि छोकचुई 10 दिशाको, 10 दिशाको छोकचुई 10 दिशाको साङ्गे चाङचुप सेम्बे बुद्ध र बोधिसत्वको चाहिँ सिंघाम भनेको भुवन थाम्चे भनेको सबै ngosumदु साक्षात थोङसिङ भनेको चाहिँ दर्शन पाएर सलबर गिर चाहिँ प्रष्ट होस् भन्ने चाहिँ प्रष्ट होस्। अब यो मलम चाहिँ के भयो, अघि न्यान गामो थियो नि जुन एउटा गरिब आमा थियो नि, त्यो आमाले गरेको मलम र यो मलम चाहिँ अब एउटै हो है अर्थ चाहिँ।
तपाईँहरूले पनि अनि यो मोलम प्रार्थना गर्नु होला, यो कण्ठ भएको सबभन्दा राम्रो हो। अनि यो जतिखेर तपाईँले छोमेहरू बाल्छ त्यतिखेर यो प्रार्थना गरेर अनि यो प्रार्थना शब्दले मात्रै होइन, त्यो अर्थलाई पनि अलिकति मनन गरेर चाहिँ अनि यसरी प्रार्थना गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ। थोङ्सी सावङ्ग्यो जिस ओम वज्र आलोकी आहुँ भन्नुभएको छ। ओम वज्र आलोकी आहुँ, ओम वज्र अनि आलोकी चढाउँदछु भनेको होला है। ओम वज्र आलोकी तपाईँले जाँदै जान्दैन, केही पनि जान्दैन भने ओम वज्र आलोकी आहुँ मात्रै भने पनि हुन्छ। यो पनि एउटा छोमे, अब छोमे दीप चढाउँदाखेरि पाठ गर्ने पाठ हो है, मन्त्र हो। त्यसपछि फेरि अर्को मोलम छ एमा हो भन्नुभएको छ है। एमा हो भन्नु त आश्चर्य भन्ने कुरा हो नि त। ङोछर मेजुङ नाङसल ढोमे दि, ङोछर भनेको चाहिँ अब एकदम अचम्मै आश्चर्य, मेजुङ भनेको चाहिँ अब अनुत्तर है, अनुत्तर। नाङसल भनेको अब छेमे हो, ढोमे भनेको अब दीप, यो दीप चाहिँ अद्भुत, यो दीप चाहिँ भनेको है अब अद्भुत अन्धकारलाई हटाउने आभास। यो दीप चाहिँ कसलाई चढाउँदछु त भन्दा कलसाङ साङ्गे तोङचा लासोङमा भद्रकल्पको चाहिँ अनि 1000 बुद्ध लगायत भनेको है। कलसाङ भनेको भद्रकल्पको, साङ्गे भनेको बुद्ध, तोङचा भनेको 1000 बुद्ध, लासोङमा आदि लगायत अनि रबजाम छोकचुई सिंखम मालु भन्छ। रबजाम भनेको चाहिँ आकाश व्याप्त, आकाश व्याप्त एकदम व्याप्त भन्ने कुरा हो। छोकचुई भनेको चाहिँ अब 10 दिशाको, सिंखम भनेको अब बुद्धको क्षेत्रहरू, मालुपे त्यहाँ सबै क्षेत्रहरूको है 10 दिशामा आकाश व्याप्त 10 दिशामा अनि रहनु विराजमान भएको सम्पूर्ण क्षेत्रको बुद्धको क्षेत्रहरूको चाहिँ अनि लामा गुरु इदम इष्टदेव खान्डो ढाकिनी छेग्योङ धर्मपालाहरू र दाङ भन्नु र अनि किलखोर लाछोक नमला बुलबुल के हो मण्डलाको देवगणहरूलाई पनि अर्पण गर्दछु भनेको यो छेमे चाहिँ यो दीप चाहिँ है। त्यसपछि यहाँ अन्तमा फामे चोर्जे सेमजेन थाम्जेकिस, विशेष गरेर मेरो बुवा आमा है, फामे भनेको बुवा आमा मूल गरेर, चोर्जे भनेको मूल गरेर, बुवा आमा मूल गरेर चाहिँ अनि सेमजेन थाम्जेकी भनेको सम्पूर्ण प्राणीहरूको है। छेरब दिदङ केवा केने थाम्जे, अब यो जुनी र छेरब दि भनेको यो जुनी र केने थाम्जे त सधैँ जुनीहरूमा, सबै जुनीहरूमा है, केने थाम्जे भनेको सबै जुनीहरूमा, दु भनेकोमा सबै जुनीहरूमा चाहिँ अनि जोक्साङ गेबे सिंखाम गन्धनी सम्यक जोक्साङ गेबा भनेको सम्यक सम्बोधिको चाहिँ भुवन ngन्तोङ हुनु साक्षात दर्शन पाएर है प्राणीहरूले होपाक मेगन नि द एर्मेसोस् अमिताभ बुद्धसँग अभेद होस् रे है, अमिताभ बुद्धसँग अभेद होस् भनेर चाहिँ कामना गरेर चाहिँ कन्जोक सुमदा चासुम लासोकिस है त्रिरत्न र मूल त्रिरत्नको देवगणहरूको है उहाँहरूको देम्बे थुई मलम दिँदा उहाँहरूको चाहिँ सत्य वचनले सत्यको बलले चाहिँ यो प्रकारको प्राणिदान चाहिँ उहाँहरू अब यो अहिले यो जुन गरिरहेको छ यो मर्मी मलमहरू हामी मात्रै होइन, विगतको बुद्धहरू सबैले गरेको मर्मी मलम पनि यही हो, प्राणिदान पनि यही हो, उहाँहरूले गरेको प्राणिदान पनि यही हो। र हामीले पनि उहाँहरूको छत्र छायामा रहेर उहाँहरूले देखाउनु यो मलमहरू गऱ्यो भने धेरै पवित्र हो, धेरै पुण्यहरू सञ्चय हुन्छ है। त्यहाँ भए उहाँहरूको सत्य वचनले सत्य शक्तिले चाहिँ अनि यो मलम गरेको अरे, त्यो यो मलम यसरी गरेको थियो र मैले पनि आज यो मलम गर्दछु भन्ने कुरा है। मलम थिए तब उहाँहरूले पनि अनि यसरी मलम गर्नुभएको थियो भन्ने कुरा हो। न्युर्दु डुबर जिङ्गिर, अब यो मलम चाहिँ मलाई पनि लागु होस्, मैले पनि गरेको छु। र यो मलम न्युर्दु भनेको छिट्टै, डुबर भनेको सिद्ध, छिट्टै पुरा हुनुको लागि छिङ्गी लब्दु आशीर्वाद दिनुहोस् भन्नुभएको छ है। त्यसपछि अनि तद्याथा पञ्चन्टिया अवबोधनाय स्वाहा, तद्याथा पञ्चन्टिया अवबोधनाय स्वाहा भने यो चाहिँ मनकामना पुरा हुने मलम हो है, मन्त्र हो, आफ्नो मनकामनाहरू पुरा हुने मन्त्र हो यो। हो पञ्च इन्द्रिय चाहिँ के हो अवबोध, पञ्चज्ञानको रूपमा अवबोध गर्न सकोस् भन्ने कुराहरू चाहिँ। अब यहाँ सानो अक्षरमा लेखेको छ से भनेको आदि छोजे भनेको अब छोजे पाल्दैन आदिशा हुन्, आदिशा गुरुले चाहिँ उचाङ खाङकी छेखाङ नामला तिब्बतको चाहिँ उचाङ भन्ने ठाउँमा चाहिँ ठाउँ चाहिँ अब छेखाङ भन्छ, उचाङ भन्ने ठाउँमा चाहिँ छेखाङ भनेको अब गुम्बा बिहार पूजा कोठा भनौँ न, पूजा कोठाहरूमा चाहिँ पन्ध्र चोप्गे पूजा कोठामा चाहिँ अनि गुरु र चेला गरेर 16 जनाको चाहिँ सधैँ वाचन गरेको यो मलम चाहिँ, त्यहाँ यो मलम चाहिँ एकदम पवित्र हो भन्ने कुरा हो, सँगै वाचन गरेको हो रे। यहाँ न्याम्दो हुर्दैन जेबा जे डाक्सो हो भन्नुभएको छ है। यो भयो अब जो जे पाल्दैन आदिशाले गर्नुभएको मलम हो। अब प्रायः धेरैले गर्नुहुन्छ यो। अब काग्यु सम्प्रदाय गुरुहरूले ངོ མཚར རྨད བྱུང སྣང གསལ སྒྲོན མེ འདི भन्छ नि उहाँहरूले। अब यो मोलमलाई पनि उहाँहरूले बागा शैलीहरू बनाएर होइन, अब म्युजिक बनाएर गर्नुभएको छ। जे होस्, यो मोलम एकदम एकदम राम्रो छ। त्यो सँगै फेरि दुर्जम रिम्पोछेले रचना गर्नुभएको मोलम पनि छ, त्यो चाहिँ सायद यहाँ राखेन जस्तो छ है, सायद यो मार्मेजीको मोलम मात्रै राखेको छ, अब त्यो चाहिँ राखेन रहेछ। जे होस्, अब जुन गरे पनि एउटै हो आफूले जानेको जति। अब यो जो अहिले यहाँ मैले तपाईँहरूलाई सुनाएको मोलम चाहिँ धेरै राम्रो छ। मैले पनि यो सधैँ यही गर्छु है। बौद्धतिर, बौद्धमा पनि त्यो छेउमै बाल्ने ठाउँमा जुन्डा राखेको छ त्यहाँ बाहिर है, तपाईँहरूले देख्न सकिन्छ। अब सधैँ चाहिरहने कुरा हो, कण्ठ गरेको सबभन्दा राम्रो। अब दिनदिनै तपाईँहरूले वाचन गर्दै गर्दै गयो भने आफै कण्ठ हुन्छ, कण्ठ गर्नलाई धेरै दुःख केही गर्नु पर्दैन है। हो ल सो ल, आजलाई यति नै होला अब है।
लासो थुजेछे
ल सो ल सो, आजलाई यति नै।
यो यो तलको लास्टको चाहिँ एकचोटि प्रोनाउन्सिएसन एकचोटि भनिदिनु न, त्यो तदिय छ पछिको।
ल अब हाम्रो क्लास किताब पनि अब आधा जति पुगिसकेको छ। यो यस्तो हो, तद्देया था
पञ्च इन्द्र।
पञ्च इन्द्रिय, पञ्च पेन्च, कसैले पेन्जेन्डिया भन्छ, पञ्च इन्द्रिय भन्ने कुरा, पञ्च इन्द्रिय, पञ्च भयो नि, यो पञ्च भयो, पञ्च, अनि यो ए घिगु भएपछि इन्द्रिय हुन्छ कि, घिगु चाहिँ यी जना आउँछ, इन इन इन्डिया, पञ्चन्डिया, कसैले पेन्जेन्डिया भन्छ, कसैले चाहिँ प्रायःले चाहिँ पेन्जेन्ड्रिया भन्छ है। पेन्जन प न्यालाई नाको उच्चारण गर्यो, अनि च न पेन्जन, अनि यो द र दद्राको माथि गिगु लायो, पेन्जन ड्री, अनि यो या आवा बोधा नाये सोहा भनेर यसरी वाचन गर्दा हुन्छ है। लासो लासो ल तपाईँहरू सबै यिनीहरू महत्त्वपूर्ण हो, पढ्दै गर्नु होला। लासो सिमजना है सबैजना, गुड नाइट। सोनाम दि तमजे सिबा न्यान तम ने बे नाम पमजे सिंके का ना जिम बालुङ टुमा सिबे छोले डो नाम डो रे शो। लासो
लासो थुजेछे।
लासो भोलि भेटौँला अब क्लासमा।
हजुर।